हामी तयारी हुँदैछौँ, मैले झुट बोलेको होइन। हामी मुकुलुम बचाउनको लागि र मुकुलुममा जानुको लागि हामी तयारी हुँदैछौँ र हामी बरु 10 वटा भुजा किनेर लिएर जान्छौँ, 50 दिन खान्छौँ, तर त्यहाँ बसेर त्यो मुकुलुम बचाउँछौँ।
यहाँ कब्जा गरेर बस्ने हो।
होइन, कब्जा गर्नु पनि पर्छ, त्यो बचाउनु पर्छ, मेन चाहिँ मुकुलुम बचाउनु पर्छ।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। उहाँ हुन्छ सामाजिक अभियन्ता, अब अहिले विशेष गरी स्वतन्त्र नागरिक हर्क साम्पाङको एउटा जुन अभियानमा उहाँ पनि सक्रिय एउटा युवा चाहिँ अगुवाई हुनुहुन्छ। म धेरै लामो भूमिका नगरिकन अहिले चल्दो बल्दो एकदम पेचिलो एकदम जटिल विषय बनेको छ, जहाँनिर चाहिँ रक्तपात हुने स्थिति सिर्जना भइरहेको छ। त्यहाँ ठुलो चाहिँ राज्य सत्ताले दमन गरिरहेको छ भन्ने कुरा चाहिँ अहिले विश्लेषण भइरहेको छ। त्यो हो ताप्लेजुङको पाथीभरा मुकुमलुङ क्षेत्रमा नो केबल कार र केबल कार बनाउनै पर्छ भन्ने बिचको एउटा द्वन्द्वको बारेमा उहाँसँग के छ उहाँको राय विचार र उहाँको विश्लेषणको बारेमा हामी उहाँसँग छलफल तथा बहस गर्न गइरहेका छौँ। तपाईँलाई आदरणीय चाहिँ लीलबहादुर बुढाथोकी यहाँलाई पुनः स्वागत छ।
धन्यवाद, नमस्कार यहाँहरूलाई पनि।
तपाईँ कतिको अपडेट हुनुहुन्छ यो ताप्लेजुङको पाथीभरा मुकुमलुङमा जो किसिमको एउटा द्वन्द्व भइरहेको छ, मारपिट भइरहेको छ, कुखुरा भाँच्ने काम भइरहेको छ,
होइन, यसमा म एकदम अपडेट पनि भइरहेको छु। राज्यले नेपालमा नेपाली नागरिकलाई गोली उठाऊ भन्दैछ, गोली उठाएर आओ, जसको हातमा गोली छैन ढुङ्गा बोकेर आओ, जसको हातमा ढुङ्गा छैन घरमा लाठी मुङ्रा जे जे छन् त्यो बोकेर आओ, कच्चिया हँसिया खुकुरी हात के के छन् तिमीहरूको घरमा, तिमीहरूको समाजमा के के पाउँछौ, के के भेट्छौ, यदि त्यो पनि छैन भनेदेखि जङ्गलमा जाऊ, लात्रा यति लामो लामो डन्ठा कटाएर आओ, बन्दुकसँग लड्नको लागि गृहयुद्ध गर्नको लागि सुरु गर भनेर राज्यले सन्देश दिएको छ, सूचना मुकुलुमबाट दिँदैछ।
बन्दुक उठाएर आओ
यो कुरा हामीले स्पष्ट बुझेका छौँ, देखेका छौँ।
है।
राज्यको दमन कति हुनुपर्छ र राज्यले के गर्नुपर्छ भन्ने कुरो राज्यले अहिलेसम्म बुझेको छैन र बुझ्न सकेको रहेनछ भन्ने कुरा हामीले महसुस गरिराखेका छौँ। धरानभद्र मात्र होइन, अब नेपाल अधिराज्यभरिका नेपाली नागरिक, विभिन्न राजनीतिक दल, सुरक्षाकर्मी र यो चाहिँ मानव अधिकारमा चाहिँ काम गर्छौँ भन्ने मानव अधिकारवादी व्यक्तिहरू सहितको टोली त्यहाँ गएर राज्यलाई चाँडोभन्दा चाँडो मुद्दा लगाउनुपर्छ। अब मुद्दा मात्र लगाउने होइन, कोच्नुपर्छ। र त्यहाँनिर आज घाइते जसरी हस्पिटलमा चाहिँ, जसरी चाहिँ हस्पिटलको बेडमा चाहिँ छटपटाइराखेका छन्, त्यसै गरी छटपटाउने वातावरण अब नेपाली नागरिकले बनाउनुपर्छ। त्यो दिन आयो, राज्यले माग गरो। अब यो हामीले जनताले माग गरेको नि, राज्यले माग गरो। अब जुन ठाउँमा झोलुङ्गे पुल छैन त्यो ठाउँमा झोलुङ्गे पुल बनाउनुपर्छ भनेर देख्न नसक्ने अन्धो सरकार, जुन ठाउँमा बाटो छैन बाटो बनाउन नसक्ने अन्धो सरकार, ताप्लेजुङ लगायत तेह्रथुम पहाडी भेगमा एउटा सिटामोल नपाएर चाहिँ मान्छेहरू चाहिँ टाउको दुखेर चाहिँ मरिराखेका अवस्था छ। मानव अधिकारवादी सङ्घ संस्थाहरूले किन देखिराख्नु भएको छैन? आज त्यहाँनिर त्यो रुख काट्नुपर्छ भनेर कहिले सम्झौता भयो, कहिले रुख काटियो? यति साह्रो अन्याय अत्याचार अति अति भइसक्यो।
त्यो त
अब खति हुन्छ, अब खति हुन्छ, अब खति।
यति एयरलाइन्सका मालिक चाहिँ नि के शेर्पाको पालोमा भएको रहेछ नि, त्यो त अलरेडी डेट एक्सपायर, मतलब त्यो चाहिँ सम्झौता चाहिँ फेल भइसकेको रहेछ नि त। यो त
74-75 सालको विषय हो, मैले पनि उहाँलाई बिर्सेँ होइन, तर 74-75 सालको विषय आज अनुकूल सरकार, अनुकूल न्यायालय, अनुकूल सुरक्षा निकाय, अनुकूल कर्मचारी, अनुकूल आफ्ना पार्टीका कार्यकर्ता, अनुकूल आफ्ना नेताहरू परिचालन गरेर त्यहाँ अनुकूल मिलेन भने गोली हानेर विकास गर्न जबरजस्ती राज्यले यसरी लाद्नु मिल्दैन, यो गलत छ।
गैर कानुनी भइसकेको रहेछ।
र यसको विरुद्धमा अब हामी नेपाल अधिराज्यभरिका विभिन्न जात जाति भाषा धर्म संस्कार संस्कृति राजनीतिक दल अब हामी अगाडि बढ्छौँ।
त्यही त त्यहाँनिर धेरै जसो हुन त छ, अहिले प्रतिनिधिमूलक छ।
अब हामी अगाडि बढ्दैछौँ।
अहिले एकजना जो चाहिँ खस आर्य समुदायको एकजना महिला, नाम ठ्याक्कै अहिले बिर्से, उहाँ अलिकति बेपत्ता पनि हुनुहुन्छ। त्यो रात हाम्रो कानले सुनेका छौँ, हामीलाई खिच्न दिएन। यस्तो चित्कार आएको छ त्यो महिलाहरूको, कुटेको हो कि मारेको हो कि बलात्कार गरेको हो कि के गरेको हो, त्यस्तो आवाज हामीले सुन्यौँ। आज तपाईँलाई रिपोर्टिङ गर्दैछु। अब भन्नुहोस्, राज्यको यो बर्बरतापूर्ण यो दमनको विरुद्धमा अब के छ त? अब बन्दुकको विरुद्ध बन्दुक उठाइरहेको छ,
होइन यस्तो मैले अघि भने, होइन मैले अघि भने, अब हामीले होइन आज होइन अघि मैले भनिसकेँ, अब नेपाली नागरिकले राज्यसँग लड्नको लागि जसको घरमा बन्दुक लुकाएर राखेका छन् बन्दुक तयारी गर्नु पर्यो, गोली भरेर राख्नु पर्यो।
अब बन्दुकलाई हातले छलेर त हुँदैन होला
अर्को कुरो, जसले बन्दुक खरिद गर्न सक्नुहुन्न, जसले बन्दुक खरिद गर्नुहुन्छ खरिद गरेर बन्दुक दिएर परिचालन बन्दुकले बन्दुकको जवाफ दिनु पर्यो। यदि त्यो गर्न बन्दुक बोकेर जाने बन्दुक बोकेर जाने, बन्दुक बोकेर जान नसक्ने हँसिया, हतौडा, खुकुरी, लाठी, मुङ्ग्रा के के भेटिन्छ त्यो बोकेर अब राज्यसँग यस्तै खालको दमन भयो भने लड्नको लागि तयारी हुनुपर्छ र धेरै ठाउँबाट तयारी पनि भइरहेको छ। अब राजनीतिक दल, विभिन्न राजनीतिक दलका साथीभाइहरू, विभिन्न पार्टीहरूलाई पनि म के आह्वान र के म अनुरोध गर्न चाहन्छु भने आउनुहोस्, मुकुलुम एउटा ऐतिहासिक क्षेत्र हो, त्यो बचाउँ, त्यो बचाउनको लागि केबल कार खारेज गरौँ र अब सम्पूर्ण हामी सङ्गठनका व्यक्तिहरू त्यहाँ लागि परेर त्यो मुकुलुम बचाउनुपर्छ। मुकुलुम बचाउने मात्रै होइन, जो जो व्यक्तिहरू गोली खाएर आज चाहिँ हस्पिटलमा तडपिरहेका छन्, राज्यले 3 पुस्तासम्मलाई रोजगारी दिनुपर्छ। 3 पुस्तासम्मलाई, यो पुस्ता, छोराको पुस्ता, नातिको पाला, 3 पुस्तासम्मलाई रोजगारी दिनुपर्छ। रोजगारी दिन सक्दैन भनेदेखि कुनै पनि विषयमा सम्झौता गर्न पनि हामी सक्दैनौँ र केबुल कार त बनिहाल्यो, आर्मी पुलिस सशस्त्र लगाएर बनिहाल्यो भने पनि जलाउँछौँ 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 र जल्छ, खरानी नै हुन्छ। यो कुरा ढुक्क भयो हुन्छ।
है।
हो
भनेपछि राज्यले एकदम गम्भीरतापूर्वक ध्यान दिनुपर्छ।
हो,
जनताहरू जागिसकेको छ, त्यहाँको सीमित लिम्बूहरू मात्रै जाग्या हो, त्यसलाई दबाउनुपर्छ भनेर अब राज्यले नसोच्दा भयो। अब सबै
होइन होइन, हामी जाँदैछौँ। हो हो, सबै सबै होइन, सबै हो हो हुने हो, हाम्रो तयारी भइरहेको छ, हामी तयारी गर्दैछौँ त।
देशभरिको खस आर्य लगायत आदिवासी जनजाति सबै धर्मावलम्बीहरू त्यहाँ केन्द्रित हुने हो। भनेपछि अब राज्यले आत्मसमर्पण गरे हुन्छ, गरेन
गरे हुन्छ गर्नुपर्छ, चाँडोभन्दा चाँडो होइन, हामी तयारी हुँदैछौँ। मैले झुट बोलेको होइन, हामी मुकुलुम बचाउनको लागि र मुकुलुममा जानुको लागि हामी तयारी हुँदैछौँ र हामी बरु 10 बोरा भुजा किनेर लिएर जान्छौँ, 50 दिन खान्छौँ, तर त्यहाँ बसेर त्यो मुकुलुम बचाउँछौँ।
त्यहाँ कब्जा गरेर बस्ने हो।
होइन, कब्जा गर्नु पनि पर्छ, त्यो बचाउनु पर्छ, मेन चाहिँ मुकुलुम बचाउनु पर्छ।
ओके,
पाथीभरा भनेको एकजना यहाँ मान्छेले भनिरहेका छन् लिम्बूको राईको भन्यो, त्यो होइन, त्यो हामी सम्पूर्ण धर्मावलम्बीहरूको आस्थाको केन्द्रबिन्दु हो, केन्द्र हो।
केन्द्र एकदमै वास्तवमै हो। दर्शकवृन्द, त्यो सीमित त्यो चाहिँ लिम्बू समुदायको मात्रै होइन, यो झुटो भरमा पर्नु हुँदैन र लिम्बू समुदायले हाम्रो मात्रै भनेको छैन। के अरे त्यो सत्ययुगको नाम चाहिँ त्यसलाई स्थापित गरौँ, पूजा सबैले मिलेर गरौँ, यो सबैको लागि चाहिँ एकदम विश्वासको आस्थाको धरोहर हो। अब देशभरिबाट जागिसकेको छ, त्यहाँ पत्रकारलाई गएर खिच्न नदिने टोले गुन्डाहरू, भिजिलेन्टीहरू र प्रहरीको नाममा धब्बा क्या नक्कली पुलिसहरूले जो हामीमाथि हातपात गरेको छ नि, हामीलाई यहाँ अझै पनि दुख्या छ। अब हामीलाई बाध्य बनाउनु हो, तपाईँहरूले पनि खुलेरै विरोध गरेरै अब चाहिँ आवाज बुलन्द गर्नुपर्ने भयो। हामीले हिजो न्युट्रलमा बसेर काम गर्दैथ्यौँ, तपाईँहरूले बाध्यता गराउनु भयो र त्यो कुरा सचियोस् र चाँडोभन्दा चाँडो अशान्ति द्वन्द्व व्यवस्थापन होस् भन्नको साथ समय र संवादको लागि यहाँलाई पनि विशेष धन्यवाद।
हस्, धन्यवाद।
पेले पेलेर परै पुर्याइसक्यो, पेलेर परै पुर्याइसक्यो। अब पेले पेले यिनीहरू चाहिँ किन यहाँ बसेको होला? जानु नि हौ उता, के गर हौ, लाठी वर्षा आयो क्या होला। ल आँसु ग्यास फायरिङ चलो है, आँसु ग्यास फायरिङ चलो। तनाव 1 2 3 4, चारवटा आँसु ग्यास।
तितर बितर भयो। आँसु ग्यास फायरिङ भएको अवस्था।